हेलो एन्ड नमस्ते साथीहरू, welcome back our YouTube channel YSR News Nepal। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु आजको नयाँ ब्रान्ड न्यू भिडियोमा। सो आजको यस भिडियोमा विशेष रूपमा हामी चर्चा गर्नेछौँ नेपाललाई अब ओडिआई मान्यता बचाउनुको लागि कति खेल जित्नुपर्ने आवश्यक छ, नेपालले कति खेल जितिसक्यो, कति खेल हारेको छ र अबको समीकरण के होला त, नेपाललाई के अब ओडिआई स्ट्याटस बचाउन पनि गाह्रो परिरहेको छ अथवा सजिलो नै छ त। आउनुहोस् आजको यस विशेष भिडियोमा विशेष चर्चा गरौँ। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला, साथै भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ। नेपाल अहिले पोइन्ट्स टेबलको आधारमा 5औं स्थानमा रहेको छ। नेपालभन्दा माथि नेदरल्यान्ड, ओमान, स्कटल्यान्ड, युएसए छन्। नेपालले पुरै आइसिसी सिडब्ल्युसी लिग 2मा टोटलमा 36 म्याच खेल्न पाउने हो। नेपालसँगैका अन्य टोलीले पनि 36-36 म्याच नै खेल्न पाउने हुन् र नेपालले पनि अहिले 36 खेलहरूमध्ये 28 खेल खेलिसकेको छ, जसमा नेपालले 11मा हार तथा 15मा जित दर्ता गर्दै 24 पोइन्ट जोड्न सफल भएको छ भने नेपालभन्दा माथि रहेको नेदरल्यान्ड्सले चाहिँ 28 पोइन्ट, त्यसैगरी ओमानको चाहिँ 31 पोइन्ट, स्कटल्यान्डको र युएसएको सामान 38 पोइन्ट रहेको छ। नेपालको अझै 8 खेल खेल्न बाँकी छ र नेपालले 8 खेल्न जित्छ भने हामी 40 पोइन्ट सहित टपर बन्नेछौँ। बट माथिका टोलीको पनि अझै खेल बाँकी भएका कारण ती टोलीहरूले पनि खेल जित्न सक्छन्, त्यसकारण हामीले अहिले नै टपमा पुग्छौँ भन्ने त सोच्नु भएन। त्यसबाहेक अन्य कुरा रह्यो, नेपालले यदि टप 4 भित्र पर्नुपर्ने छ भने हामी एटलिस्ट 7 गेम जित्नुपर्ने आवश्यक रहेको छ। 7 गेम जित्छौँ भने हाम्रो चाहिँ 2 खेल नेदरल्यान्ड्स तथा 2 खेल ओमानसँग रहेको छ र हामीले दुवै टोलीलाई 2-2 खेल हराउन सक्छौँ भने पक्कै पनि हाम्रो पोइन्ट्सहरूमा केही वृद्धि हुनेछ र ती टोलीहरूले चाहिँ ती खेलको पोइन्ट्स बढ्ने छैन, त्यसकारण पनि नेपाललाई फाइदा छ। यदि नेपालको अन्य टोलीहरूसँग खेल भएको भए र ओमान नेदरल्यान्डको पनि अन्य टोलीहरूसँग खेल भएको भए नेपालले जितेर पनि फाइदा हुने देखिँदैन थियो, किनभने नेपालले जितिराख्दा ती टोलीहरूले पनि जितेर गयो भने नेपालको लागि झन् गाह्रो पर्दै जाने थियो, किनभने ती टोलीहरूको पोइन्ट्स बढ्दै जाने थियो, नेपालको बढेर पनि काम थिएन। बट ती टोलीहरूसँग नै हाम्रो 2-2 खेल भएका कारण हामी 8 पोइन्ट बढाउन सक्छौँ। ती दुवै टोलीलाई बिट गरेर भने ती दुई टोलीको 4-4 पोइन्ट कम गर्न सक्छौँ, जस कारण नेपाल चाहिँ दावेदारीमा पुग्न सक्छ। आशा गरौँ हाम्रो अब केही दिनमै जुन चाहिँ जुलाई 21 देखि नेदरल्यान्डमा हुने सिरिज छ, जसमा चाहिँ नामिबिया, नेपाल र नेदरल्यान्डको खेल हुनेछ, त्यो सिरिजमा पक्कै पनि नेपाली टोलीले सोचे जस्तो पर्फर्मेन्स गर्नेछ र जित दर्ता गर्नेछ। त्यहाँ हामी जित्न सक्छौँ भने हाम्रो कन्फिडेन्स पनि बढ्नेछ र 23 जस्तै हामीले यो वर्ष पनि हाम्रो ओडिआई रिटेन्सन गर्न सक्छौँ। जसरी हामीले 23मा ओडिआई रिटेन्सन गरेका थियौँ त्यसरी नै गर्न सक्छौँ। हामीलाई ओडिआई बचाउनको लागि त टप 6 भित्र मात्रै पर्नुपर्ने हो, टप 6 भन्दा माथि रह्यौँ भने हाम्रो ओडिआई जाँदैन। बट हामीलाई भनेको अब 2027मा हुने ओडिआई वर्ल्ड कप खेल्नु छ, त्यसको लागि क्वालिफायर खेल्नुको लागि चाहिँ हामीले टप 4 भित्र पर्नुपर्ने आवश्यक हुन्छ। आशा गरौँ पक्कै हामी जसरी 2023मा ओडिआई वर्ल्ड कपको क्वालिफायर खेलेका थियौँ यो वर्ष पनि खेल्नेछौँ। सम्पूर्ण खेलाडीहरू फर्ममा आइसकेका छन्, जसरी होम ग्राउन्डमा नेपाली खेलाडीहरू फर्ममा आए त्यसै गरी अवेमा पनि त्यसै गरी राम्रो क्रिकेट खेल्न पाउन्। धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई पनि भिडियो यहाँसम्म हेर्नुभएकोमा।